मेरो एउटा ड्रिम थियो इन्डियालाई बिट गर्ने, त्यो भइराख्दाखेरि चाहिँ म एकदम ब्ल्याङ्क भएको थिएँ, अब केही सोच्नै सकिरहेको थिएन।
मान्छेले सङ्घर्ष गरिरहेको छ, त्यसको फल पाएको थिएन के। आज त्यो चाहिँ हामी भलिबल प्रेमी, भलिबल खेलाडी सबैले त्यो खुसी पाएको छ कि वर्षको दुःखको फल पाएको छ कि, त्यही भएर हामी एकदम ह्याप्पी छौँ।
एक पोइन्ट कसरी ल्याउने, एक पोइन्ट कसरी ल्याउने भनेर प्रत्येक प्रत्येक बलमा हामीले एक पोइन्टको लागि लडिरहेको हुन्छौँ। त्यो बल, त्यो पोइन्ट कसरी ल्याइन्छ, कता विकनेस छ, हाम्रो स्ट्रङ पोइन्ट के छ, त्यसलाई विचार गरेर चाहिँ त्यसलाई फोकस गरेर चाहिँ खेलिन्छ। अहिलेसम्म नेपालले इन्डियासँग अब जितेको अवस्था थिएन, त्यसले गर्दाखेरि चाहिँ एउटा हिस्ट्री चाहिँ क्रिएट चाहिँ गरिरहेको छ। तर यो नै सबै थोक चाहिँ होइन, किनभने हामी यो लिगको गेम मात्रै खेलिरहेको छौँ।
हामीसँग टिम क्याप्टेन अरुणा शाही हुनुहुन्छ। अरुणाजी, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
Thank you so much, एकदमै thank you है।
गेम जितियो आज, के थियो पूर्व अनुमान चाहिँ, गेम कस्तो होला भन्ने थियो भारतसँग चाहिँ?
हजुर, यस्तो थियो, अब लास्ट टाइम हामी जति पनि गेम खेलिरहेका छौँ हामी एकदमै टफ कम्पिटिसन गरेरै हारिरहेको थियौँ। तर अहिले हामी चाहिँ के मनोबलमा आएको थियौँ भने हामी अब त्यो टिम चाहिँ अहिले हाम्रो चाहिँ एकदम राम्रो भइरहेको छ। अब इन्डियाको तिनजना टिमकै प्लेयरहरू आउँदाखेरि पनि हाम्रो क्लबको टिमले जितिराखेको हुँदाखेरि चाहिँ हामीलाई अलिकति मनोबल चाहिँ उच्च थियो, हामीले जित्न सक्छौँ है भन्ने खालको। त्यो आज रिजल्टले पनि देखाइहाल्यो, एकदमै खुसी छौँ।
आज एउटा इतिहास रचियो भन्ने लाग्छ। तपाईँ त लामो समयसम्म क्याप्टेन पनि हुनुभयो होइन, एउटा राष्ट्रिय खेलाडीमा पनि हुनुहुन्छ होइन, एउटा इतिहास रचियो भन्न मिल्छ भारतसँग जित्दै गर्दा चाहिँ?
यस्तो छ, अब अहिलेसम्म नेपालले इन्डियासँग अब जितेको अवस्था थिएन, त्यसले गर्दाखेरि चाहिँ एउटा हिस्ट्री चाहिँ क्रिएट चाहिँ गरिरहेको छ। तर यो नै सबै थोक चाहिँ होइन, किनभने हामी यो लिगको गेम मात्रै खेलिरहेको छौँ, अझै के अरे म्याचहरू बाँकी नै छ। त्यही भएर चाहिँ यो नै ठुलो हो भनेर चाहिँ लिन मिल्दैन। तर एउटा हामीले सेलिब्रेट गर्न लायक चाहिँ एउटा गेम चाहिँ हामी जितेछौँ, त्यसलाई सेलिब्रेट चाहिँ गर्न सकिन्छ।
तपाईँ त टिम क्याप्टेन पनि हुनुहुन्छ होइन, निकै दबाब थियो होला त जित्नुपर्ने, जित्नुपर्छ भन्ने होइन, के थियो खेलमा चाहिँ?
हजुर हजुर,
त मैदानमा खेल्दै गर्दा चाहिँ मनमा के कुरा खेलिरहेको थियो?
यस्तो छ के म मैदानमा भइरहेको त अब पोइन्ट कसरी ल्याउँ भन्ने हुन्छ होइन। अब के अरे पोइन्टलाई फोकस हुन्छ, अरू बाहिरको के भइरहेछ भन्दा पनि हामीले एक पोइन्ट कसरी ल्याउने, एक पोइन्ट कसरी ल्याउने भनेर प्रत्येक प्रत्येक बलमा हामीले एक पोइन्टको लागि लडिरहेको हुन्छौँ। त्यो बल, त्यो पोइन्ट कसरी ल्याइन्छ, कता विकनेस छ, हाम्रो स्ट्रङ पोइन्ट के छ, त्यसलाई विचार गरेर चाहिँ त्यसलाई फोकस गरेर चाहिँ खेल्छ।
सुरुको हेर्दै गर्दा त सुरुको सेटहरू, दोस्रो सेटहरू, तेस्रो सेटहरू कतै हाम्रो पक्षमा पर्दैन कि भन्ने जस्तो गेम भइरहेको थियो होइन, पछि एकाएक गेम त सुधार गर्नुभयो, यो चाहिँ खास के थियो त्यो रणनीति चाहिँ?
यस्तो स्टार्टिङमा चाहिँ हामीले राम्रैसँग लिडै गरेर गएको थियौँ फर्स्ट सेट चाहिँ। सेकेन्ड सेट चाहिँ अलिकति हाम्रो टेक्निकल प्रब्लम पनि भयो, अनि अलिकति हामी प्रेसरमा नि आउँदाखेरि चाहिँ अलिकति गेम चाहिँ डाउन भएको थियो। तर पछि हामीले त्यसलाई कमब्याक गरेर चाहिँ राम्रो भयो, सबै टिम राम्रो खेल्नुभयो, त्यसले गर्दा चाहिँ हामी आज गेम चाहिँ आफ्नो हाम्रो हातमा पर्न सफल।
भारतीय खेलाडीसँग त धेरै लामो अनुभव छ होइन, नेपाली खेलाडीसँग पनि अनुभव चाहिँ छ होइन, तर पनि भारतसँग खेल्दै गर्दा चाहिँ कतै मनोबल त एउटा चाहिँ तपाईँहरूको चाहिँ आत्मबल घटेको अथवा त्यस्तो केही थियो?
त्यस्तो आत्मबल घटेकै भन्न त मिल्दैन। अब हामीभन्दा एक्सपिरियन्स चाहिँ हुनुहुन्छ उहाँहरू, किनभने हामीभन्दा उहाँहरूले हामीभन्दा राम्रो लेभलको टिमहरूसँग खेलिराख्नु भएको छ, जुन हामीले त्यो मौका पाइरहेको छैनौँ। धेरै म्याक्स एक्सपोजरहरू पाउनु भइरहेको छ, त्यो चाहिँ छैन। तर हामी चाहिँ के छ भने हाम्रो बेस्ट गेम दियो भने चाहिँ हामी जित्न सक्छौँ है भन्ने चाहिँ सबै हाम्रो 14जना खेलाडी र हामीसँग टिममा बस्ने गुरुहरू, म्यानेजर सबैको त्यो मनोबलमा चाहिँ थियो। त्यही कारणले गर्दा आज रिजल्ट यो हुन गयो भन्छु मलाई।
अन्त्यतिर छौँ, दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकले चाहिँ कबल उल्लेखनीय रूपमा दर्शकहरू कबल हलभित्रै आउनुभएको थियो होइन, ती दर्शकहरू अथवा भलिबल माया गर्ने भलिबल प्रेमीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सम्पूर्ण जति पनि भलिबललाई माया गर्नुहुन्छ, यत्रो के अरे महँगो टिकट काटेर हामीलाई सपोर्ट गर्न आउनु भएको छ, आफ्नो काम छोडेर सबै चिज छोडेर हामीलाई त्यो जुन टाइम दिएर यहाँ सपोर्ट गर्न आउनुभयो र नभ्याउनेले जुन लाइभमा हेरेर भोलि रेकर्डिङ हेरेर जुन हामीलाई सपोर्ट गर्नुहुन्छ नि त, त्यसले गर्दाखेरि हामी यहाँ छौँ जस्तो लाग्छ।
हो,
त्यही भएर आजको यो विन नै हाम्रो सम्पूर्ण भलिबल लभरहरूलाई चाहिँ डेडिकेट गर्न चाहन्छु, जो हामीलाई स्पोन्सर गर्नुहुन्छ, जो हामीलाई यो टुर्नामेन्ट गर्नलाई सपोर्ट गरिराख्नु भएको छ, टिम सबैले गर्दाखेरि नै आज हामीले यो रिजल्ट आएको छ नि त, त्यो कारणले गर्दा यो सम्पूर्णलाई चाहिँ डेडिकेट गर्न चाहन्छु।
अन्त्यतिर छौँ, लगभग अन्त्यमा दर्शकको लागि चाहिँ एउटा त्यो खुसी चाहिँ एउटा जित्दै गर्दा खुसी चाहिँ कस्तो रहेछ एउटा चाहिँ सेयर गरिदिनुहोस् न।
अब एकदमै अब त्यो बेला मलाई एकदम ब्ल्याङ्क भएको थिएँ, म केही नै माइन्डमा थिएन। अब यो जुन स्टार्टिङ गर्दाको फेजमा मैले जुन नेसनल टिमबाट डेब्यू गर्दै गर्दा हामीले इन्डियासँग खेल्दाखेरि जुन डर थियो नि त, डर हुन्थ्यो खेल्दाखेरि, त्योलाई बिट गरेर आज हामीले इन्डियालाई हराउँदाखेरि चाहिँ डेफिनेटली एउटा ह्याप्पिनेस चाहिँ छ नै। तर त्यो माइन्डमा चाहिँ मैले अब ड्रिम, मेरो एउटा ड्रिम थियो इन्डियालाई बिट गर्ने, त्यो भइराख्दाखेरि चाहिँ म एकदम ब्ल्याङ्क भएको थिएँ, अब केही सोच्नै सकिरहेको थिएन। त्यही माथि झन् टिममेट्स आएर एकैचोटि गर्दाखेरि त सबै खुसीले एकदम एक्साइटेड भयो, सेलिब्रेट गर्यो, त्यही हो।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much. हस्।
हामीसँग यति बेला पुनम चन्द हुनुहुन्छ। हजुरलाई स्वागत छ, बधाई पनि छ।
thank you दाई, Thank you दाई।
भारतसँग निकै प्रतिस्पर्धात्मक गेम हुँदै गर्दा पनि जित्न सफल हुनुभयो।
हजुर,
मनमा कस्तो भएको चाहिँ दर्शकको लागि सेयर गरिदिनुहोस् न।
मनमा चाहिँ एकदम खुसी भएको छ। यो हुन्छ नि कैयौँ वर्षदेखिको त्यो हुन्छ नि, कैयौँ वर्षदेखिको दुःख हुन्छ नि, मान्छेले सङ्घर्ष गरिरहेछ, त्यसको फल पाएको थिएन के। आज त्यो चाहिँ हामी भलिबल प्रेमी, भलिबल खेलाडी सबैले त्यो खुसी पाएको छ कि वर्षको दुःखको फल पाएको छ कि। त्यही भएर हामी एकदम ह्याप्पी छौँ। हामीभन्दा पनि 2014देखिको नै हो रहेछ कि यो इन्डियालाई जित्न नसकेको। अनि त्यो 14देखि अहिले 24मा 10 वर्षसम्मको सङ्घर्ष आज प्रतिफल पायौँ, एकदम ह्याप्पी छौँ हामी चाहिँ।
हो, एउटा इतिहासमा दर्ज भयो होइन, इतिहास रचियो भन्न मिल्छ।
हजुर हजुर, रचियो।
पूर्व अनुमान चाहिँ के थियो, गेम कस्तो होला भन्ने थियो तपाईँहरूको? तपाईँ त एउटा खेलाडी हुनुहुन्छ होइन,
हजुर, गेम चाहिँ हामी आफ्नो 100% दिएर खेल्छौँ भन्ने नै थियो सबै खेलाडीहरूको। अब जित हार त रिजल्ट नै दिने हो, हामी जित्छौँ भनेर खेल्नुभन्दा पनि हामी आफ्नो 100% दिन्छौँ भनेर खेलेको थियौँ र हामी सक्सेस भयौँ।
तपाईँ कुन पोजिसनमा खेल्नुहुन्छ?
म चाहिँ अलराउन्ड भन्नाले अपोजिट पनि हो। अब म दुइटैमा जहाँ खेलाए पनि म खेल्न सक्छु।
आज कतिको चले जस्तो लाग्छ हजुरले आफूलाई आफूलाई चाहिँ?
आज म चाहिँ एज अ स्पाइकर हो, तर म स्पाइकर भन्दा पनि मलाई डिफेन्समा एकदम गुरुले फोकस गर्नुभएकोले अनि मैले चाहिँ फ्रन्ट कोर्टभन्दा ब्याक कोर्टमा मलाई जिम्मेवारी दिनुभएको छ गुरुले, अनि मैले ब्याक कोर्टमा आफ्नो सक्दो गरेको हो। अब मान्छेबाट मिस्टेक हुन्छ, अब त्यही हो।
अन्त्यतिर छौँ, दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ।
दर्शक हजुर, धन्यवाद छ सबैलाई, तपाईँले सपोर्ट गर्दै गर्नुहोला भलिबललाई, भलिबल खेललाई, भलिबल खेलाडीहरूलाई यस्तै सपोर्ट माया सधैँ दिइराख्नुहोला। तपाईँहरूकै कारणले आज यहाँ पुगेको हौँ। धन्यवाद।
आज एउटा सपना खेलाडी हुँदै गर्दा चाहिँ एउटा सपना पनि पुरा भयो भन्ने चाहिँ एउटा अब उपाधि जितेला भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर,
अब त उपाधिको नजिक पनि पुग्यो जस्तो लाग्छ।
अब उपाधिको नजिक त पुग्यौँ, तर हामी जित्छौँ भनेर स्योर चाहिँ भन्नाले त्यो भन्न पनि मिल्दैन, किनकि सबै टिम राम्रो छ, फाइनल हो, त्यो गेम खेलेर पर्फर्मेन्स गरेर देखिने कुरा हो नि त।
हो,
त्यसमा चाहिँ हामी 100% दिन्छौँ, रिजल्ट चाहिँ अब हाम्रो 100% सक्सेस भयो भने रिजल्ट हामी लिन्छौँ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाई।